प्रयास चाहिँ यिनीहरूले गरेको थिए। अनि त्यो देखिन्छ पनि, फिल्ममा पनि देखिन्छ नि, यिनीहरूको क्यारेक्टर त क्यारेक्टरै देखिन्छ। त्यो चाहिँ मजाको मेहनत गरेका थिए। सबैभन्दा एउटा राम्रो चाहिँ सिन थियो के भनेदेखि उसको र मेरो चाहिँ हुन्थ्यो, उसले चाहिँ मलाई गाली गर्नुपर्ने हुन्थ्यो होइन, गाली गर्नै नसक्ने, अब सधैँ सर भनेको अब त भन्न पनि नआउने, अब जा त भन्न चाहिँ सक्दै नसक्ने, अब जहिले पनि उसको तपाईँ तपाईँ भनेको चाहिँ। अनि तिमी आउँथ्यो, तिमीबाट पनि ब्याट कहाँ तिमी भनेर हुन्छ, त नै हो नि त, हामी साथी हो भनेपछि त। अनि बल्ल उसले चाहिँ त भन्न चाहिँ सिक्थ्यो, तर त भन्ने बेलामा उसको अनुहार हेर्थेँ बडो गाह्रो हुन्थ्यो कि मलाई त्यो मोमेन्ट्सहरू जहिले चाहिँ रमाइलो लाग्छ।
सो यो फिल्म सुरु गर्नु अगाडि साँच्चैमा नाटक चाहिँ हेर्न गएको थिएँ म, हाम्रो साथी साथी आइदेऊ न, यो चाहिँ कौशी थिएटरमा भएको थियो पोहोर साल, दुई वर्ष अगाडि, हजुर बढी भयो। अनि फिल्म रे सरी नाटक चाहिँ हेर्ने बेला कस्तो एउटा मोरल चाहिँ सिकेँ भन्दा आखिरमा हामी सबैजना जो छौँ ह्युमन्स होइन, यता क्यामेरा अगाडि होस् पछाडि होस् होइन, सबैजना मानिस नै हो र सबैको दिमाग नै हो, यो सबै दिमागले नै के भनिरहेको हुन्छ त्यही नै भइरहेको हुन्छ भन्ने एउटा एकदमै राम्रो मेसेज पाएर मलाई कुन टाइममा मैले आँसु पनि झारेँ त्यो पनि चाल नपाई एउटा नाटक हेर्न पाएँ भन्दा म आसान सरसँग एकदमै एकदमै खुसी भन्ने या एकदमै टच भएर ग्राउन्डेड फिल भएको थियो। अनि त्यो दिन पनि उहाँले एउटा जस्ट नाटक मात्रै होइन, एउटा मेसेजै हो यो, एउटा एकदम अहिले टाइममा हामी सबैजना मानिसहरूको दिमाग धेरै नै अर्कै स्टेट अफ पोइन्टमा पुगिसक्यो र एकचोटि हामी बस्छौँ भन्ने वेमा उहाँले नाटकपछि पनि बसेर हामीसँग अडियन्ससँग इन्टरेक्ट गरेर हामीले एउटा social awareness about mental health जसरी हामीले गरेको थियौँ। अनि त्यति बेला चाहिँ उहाँले भन्नुभएको थियो, खुल्नु भएको थियो कि हेर कुन्दुन, यो मेसेज ठिक छ, थिम राम्रो छ भए यसलाई फिल्म बनाउँदा नि कस्तो हुनसक्छ भन्ने कुरा ल्याउनु भएको थियो। सो त्यो टाइममा चाहिँ मलाई कस्तो भयो भने ओहो सर यो गर्नुहोस्, गरौँ, के चाहिँ छ र, हामी एकचोटि ट्राई गरौँ न, फिल्म बनाऊँ, फिल्म मात्र बनाऊँ, कस्तो फिल्म बनाऊँ त्यो होइन, तर हामीले यही नाटकलाई लिएर त्यसकै थिम राखेर मानसिक स्वास्थ्यको बारे एउटा फिल्म बनाएको हो। सो अब यो फिल्म चाहिँ अब आउँदैछ, भदौ छ, तर धेरै टाइम चाहिँ छैन।
ओके, क्वेसनतिर जाउँ है।
मण्डलामा नाटक पनि भएको थियो होइन, अब उहाँले त यत्रो प्रेग्नेन्ट क्यारेक्टर पनि खेल्नु भएको थियो।
ढुकढुकी मेगाहर्ज।
हजुर, ढुकढुकी 72 मेगा हर्ट्स हाम्रो, हजुर। अनि त्यही एउटा कस्तो सिनियर हामीले आजकल मेबी भन्दैन, मलाई पहिला स्टार्ट गर्दा कस्तो हुन्थ्यो भने ए हाम्रोमा अलिक छुट्टिन्छ है, सिनियर आर्टिस्ट हुन्छ, जुनियर आर्टिस्ट हुन्छ, यस्तो यस्तो कुराहरू अब स्टिल अब क्वेसनले गर्दा पनि अलिकति आयो। तर अहिले चाहिँ हामीले त्यो वेमा हेर्ने गरेको छैनौँ। कोही कोहीले त अब स्ट्रेट अब हेपिरा पनि जस्तो फिल हुन थाल्यो पछि गएर सायद होइन, तर हामीले स्टिल लाइक हो गर्नेहरूलाई चाहिँ एउटा दाह नगरी एउटा राम्रो वेमा यिनीहरूलाई अगाडि पनि गरिदिनु, because उहाँहरूले एउटा धेरै वेमा हाम्रोलाई बाटो बनाइदिनु भएको छ। सो त्यो वेमा चाहिँ उहाँ सिनियर अब भनौँ न एउटा फ्यामिली नै हो हाम्रो, दाइसँग काम गरेपछि लाइक हामी सबैजनासँग भएपछि लाइक एउटा फ्यामिली फिल पनि भएको चाहिँ हो उहाँसँग। त्यो गर्दा एक्टिङ सेयर गर्नु एकदमै respect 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 respect.
लामो समयपछि फिल्म क्षेत्रमा फर्किँदै हुनुहुन्छ हो, सायद म गलत होइन नि, लामो समयपछि फर्किँदै नै हुनुहुन्छ।
होइन होइन, हो।
अब कमब्याक हुन्छ नि, त्यो हुनु चाहिँ कतिको थियो तपाईँभित्र, त्यो त अब ताराहरूबाट देखिहाल्छ र अडियन्सहरूले चाहिँ कसरी लिएला तपाईँको कमब्याकलाई?
कमब्याक त नभनौँ, यो फेरि उस्तै पऱ्यो भने यो स्टार्टअप जस्तो चाहिँ हो खास मेरो लागि। 2014-15मा फिल्म रिलिज भएको थियो पहिलो, त्यो सक्सेसफुल पनि भएको थियो फाइनेन्सियली पनि होइन, दर्शकहरूले मन पनि पराइदिनु भएको थियो। अनि त्यो बेला चाहिँ आउट अफ नोवेयर त्यो म खास आफूले आफूलाई इभ्यालुएट गर्दाखेरि डिजर्भ गरिरहेको छु र यो कुरा सबै जुन इजिली मेरो हातमा या चाहिँ मेरो साथमा आयो भन्ने कुराहरूको कन्फ्युजनले गर्दाखेरि, अनि त्यो बेलामा समकालीन त्यो बेला डेब्यू गर्दै गरेको अरू एक्टर्सहरूको सिनेमा त्यही वर्ष रिलिज हुँदाखेरि एउटा प्रिभिलेज चाहिँ के भयो भने पोस्ट प्रडक्सनमा उहाँहरूको सिनेमा हेर्न पाइयो क्या। अनि त्यो चिजको डर उहाँहरूको काम गराए र आफ्नो देख्दाखेरि आफूले आफूलाई कम्पेयर गर्दाखेरि एकदमै पछाडि पाएपछि सिनेमा रिलिज भयो, हिट भयो, त्यो एप्रिसिएसन पनि पाइयो अनि त्यो एटेन्सन पनि पाइयो आफ्नो ठाउँमा छ। तर आफूलाई भित्रबाट लागेको कुरो त एउटा गिल्ट रहिरह्यो क्या जहिले पनि। त्यो के भन्न, त्यो त्यतिखेर म पनि त्यो एउटा नेपोटिजमवाला जोनमै थिएँ नि त। अनि यो चाहिँ गर्नु हुँदैन, I have to take some time, बरु म पढ्छु सिक्छु, अब नचाल्नु पहिलो पाइला चालि नै हालियो होइन। अनि मैले त्यतिखेर मेरो फिल्मको रामबिहारीको डिरेक्टर सबिर श्रेष्ठलाई नै भनेर मलाई एक्टिङ स्कुल जोइन गर्नु पर्यो, नगर्नु सुरु गरिहाल्यो, प्लिज मलाई काहीँ सजेस्ट गरिदिनु या रिकमेन्ड गरिदिनु भनिसकेपछि अनि उहाँले नै मलाई डोर्याएर लगेर ल यो राम्रो कुरा भन्यो तिमीले, यहाँबाट सुरु गर भनेर सुनिल पोखरेल सर कहाँ लगेर त्यो क्लासमा छोडिदिइसकेपछि यो 8-10 वर्ष उहाँसँगै र पछि फ्रिलान्सर भएर इन्डिपेन्डेन्ट भएर थिएटरमै नाटकै खेलेर बितिरहेको हो समय चाहिँ। अनि त्यसपछिको स्टेप हो यो ब्याक टु सिनेमा भन्ने कुरा चाहिँ। अनि त्यस्तो साह्रो त्यो कमब्याक भन्दा पनि अझै पनि आफूलाई एक्सप्लोर गरि नै रहेको छु। अनि त्यसपछि यो नयाँ नै हो मेरो लागि, सुरुवात नै हो भनेर मानेरै काम गरिरहेको छु मैले चाहिँ।
रामप्यारीमा तपाईँलाई दर्शकहरूले कसरी माया देखाउनु भएको थियो वा दर्शकहरू चाहिँ तपाईँको फिल्म हेर्नको लागि हलसम्म आउला कि नआउला?
त्यो बेलाको अडियन्स आउनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने मसँग एक दुईवटा एक्सपिरियन्सहरू छ क्या। ए तपाईँले गफ गर्दै हुनुहुन्थ्यो, त्यही भएर त्यो बेलाको अडियन्सको एक्सपेक्टेसन चाहिँ मलाई चाहिँ छैन एउटा पोइन्टमा, किन पनि भने 10 वर्ष अगाडिको कुरा हो। अनि म पनि 10 वर्ष अगाडि त्यो एजमा थिएँ जुन त्यो मलाई जसरी हेरेर चाहिँ मन पराइदिनु हुने एउटा एज ग्रुप हुनुहुन्थ्यो, उहाँहरू अहिले सायदै आधी उधी त नेपालमा पनि हुनुहुन्न होला, आधी उधी अब मेरै एज ग्रुपमा आएर त्यो 32 33 34 वर्ष पुगिसकेका मान्छेहरूले अब त्यही क्रेज फर्काएर ल्याउने उहाँहरूमा पनि त्यो एनर्जी हुँदैन। मैले अब नयाँ जेनेरेसनको चाहिँ अडियन्सलाई नै हो खास सकेँ भने चाहिँ अट्र्याक्ट गर्नलाई होइन। मेरो एउटा रमाइलो इन्सिडेन्ट भएको थियो क्या, रामप्यारी गर्दाखेरिको जुन हाइप क्रिएट भएर जसरी एउटा एक किसिमको फलोइङ पाएको थिएँ मैले, त्यो चिज चाहिँ कोइन्सिडेन्टली अब त्यो देख्ने भनेको हामीले सोसियल मिडियामा हो। त्यो बेलामा मैले जुन सोसियल मिडिया चलाउँथेँ त्यो केही कारणवश चाहिँ त्यो ह्याक भएर बिग्रिएको थियो क्या। अनि मैले नयाँ प्रोफाइलबाट चाहिँ आफूलाई एक्टिभेट गरेर राख्न थालेको थिएँ। 1.5-2 वर्ष अगाडि कोइन्सिडेन्टली मैले त्यो पुरानो के अरे इमेल एड्रेस लगइन गर्न खोज्दाखेरि त्यो आइडी खुलेको थियो क्या।
ताराहरू बन्नलाई त होइन नि यो त।
सायद अब डेस्टिनी जे पनि हुनसक्छ, तर त्यो आइडी खुल्दाखेरि मैले त्यहाँनिर नभएको पनि 500-700वटा मेसेजेसहरू इनबक्समा देखेको थिएँ, जुन चाहिँ 6 years 7 years 8 years पहिला डेलिभर भएको थियो क्या। अनि हो त्यो चिज देख्दाखेरि चाहिँ त्यो एउटा टाइम जोन थियो, त्यतिखेर जे पाएँ पाएँ, मेरो अन्डरस्ट्यान्डिङ जे थियो, जसरी म अगाडि बढेँ, आफ्नो बाटो खास आफै बनाउन खोजेर हिँडेँ हो म पनि। अनि यत्रो वर्ष थिएटर गरेर नाटक खेलेर एक्सपिरियन्सेसहरू बटुलेर पढेर बिताएको हो मैले पनि। अनि अहिले यो कन्फिडेन्समा फर्केर आउँदाखेरि चाहिँ म पनि नयाँ हो, अब मैले पाउने अडियन्स पनि फेरि मेहनतै गर्नुपर्छ, नयाँ नै पाउने हो भन्ने चाहिँ म ढुक्क छु त्यो कुरामा।
ओके, मिलापजीको चाहिँ के आउनु भएको सरी, मैले याद भएन। चलचित्र।
गरौँ हामी।
Hello hello.
अब कुनै अब मनमा लागेका कुराहरू, कुनै मोमेन्ट्सहरू याद छन् भने प्लिज सेयर गरिदिउँ।
Thank you दाइ। मैले यो साथी साथी आइदेऊ न भन्ने नाटकसँग अलिकति जोड्न खोजेको। त्यो नाटकमा एक्टरमा चाहिँ म, म्युजिकमा हाम्रो राज सर हुनुहुँदो रहेछ, बाँकी अरू चाहिँ फिल्ममा हुनुहुन्छ। मलाई लागेको थियो त्यो फिल्म, त्यो नाटक गर्दाखेरिको एउटा क्षण चाहिँ कस्तो थियो भने मैले एउटा प्यारेन्ट्स टिन एजको चाहिँ बच्चाको प्यारेन्ट्सको रोल गरेको थिएँ मैले। मैले पटक पटक धेरैचोटि घरमा चाहिँ जहिले पनि त्यो अलिकति आफ्नो त्यो के भन्छ नि, एउटा आफ्नो लदाउनुपर्छ भनेको बच्चालाई ट्र्याकमा राख्नुपर्छ भन्ने हिसाबमा जबरजस्ती उनीहरूलाई चाहिँ ट्र्याकमा राख्न खोज्दै थिएँ। जब दाइले मलाई त्यो क्यारेक्टर दिनुभयो, त्यो क्यारेक्टरमा मैले चाहिँ बच्चालाई एकचोटि गालामा हान्दाखेरिको त्यो टर्निङ, त्यसपछि उसको लाइफमा आउने चेन्जेसहरू भनेको उसले कस्तो स्टेपहरू चाल्छ, त्यो चिज चाहिँ मलाई रियलाइज भयो। अनि त्यसपछि चाहिँ मैले फर्स्टचोटि त्यो रिहर्सल गरिसकेपछि सेकेन्डचोटिदेखि चाहिँ मैले जति पनि चोटि मलाई रिस उठ्छ अनि म चाहिँ बच्चाहरूसँग रिस उठ्यो भने उनीहरूलाई बरु हग गर्छु, म नेभर कहिले पनि म हात चाहिँ उठाउँदिनँ। त्यो चाहिँ मलाई एउटा सकारात्मक भएको छ। अनि त्यो नाटक गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने हामी आफै स्टेजमा एकदम कन्ट्रोल हुन गाह्रो भइरहेको हुन्थ्यो त्यो इमोसनहरूलाई। उता अडियन्सहरूले चाहिँ गर्नु हुँदाखेरि त धेरैचोटि नाटकै रोक्नु परेको कन्डिसनहरू पनि छ। त्यो मोमेन्ट चाहिँ मैले यहाँ सेयर गर्न उचित ठाने, त्यही भएर thank you.
फिल्ममा त्यति गाह्रो बनाउने मोमेन्ट चाहिँ
अब अलिकति रमाइलो मोमेन्ट भन्दाखेरि चाहिँ ठ्याक्क यो फिल्ममा चाहिँ साइकल चलाउनु पर्ने, अनि मलाई चाहिँ साइकल चलाउन आउँदैन थियो कि, अनि सरले चाहिँ साइकल चलाउन सक्छौ भनेर सोध्नुभयो। मैले चाहिँ अब आउँदैन भन्न मिलेन होइन, सेटमा पुगेर सर आउँछ आउँछ सर भने। अनि त्यसपछि म चिफ एडी पनि काम गरिरहेको थिएँ नि त होइन, सो हाम्रो अनुजा अनि के अरे अनुजाले चाहिँ हामीलाई यता म्यानेज गरिदिएर चाहिँ ऊ पनि सेकेन्ड एडीमा काम गरिरहेको थियो, एक्टर पनि हो ऊ। सो उसलाई ह्यान्डल गर्न छोडेर चाहिँ म साइकल चलाउन गएँ कि लड्दै पड्दै, त्यो सरलाई थाहा पनि छैन कि म त साइकल सिकिरहेको छु अनसेट भनेर। अनि जब सिन हाम्रो आयो अनि त्यति बेलामा चाहिँ धन्न सिधा बाटो मात्र चलाउनु पर्ने थियो, मैले त्यति चाहिँ चलाउन सकेँ। त्यो सरलाई चाहिँ थाहा थियो कि थाहा थियो। सो त्यो चाहिँ अलिकति रमाइलो लाग्छ मलाई, रमाइलो। अहिले ठ्याक्क आउँदाखेरि चाहिँ त्यो साइकलको कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङली त्यो मैले गरेँ भनौँ न। अनि त्यसको लागि चाहिँ thank you, त्यति पनि ट्रस्ट गरिदिनु भयो मलाई सरले होइन, सबै टिमले मलाई ट्रस्ट गरिदिनु भयो। त्यही हो रमाइलो एउटा क्षण चाहिँ।
म के भन्नु, सरले चाहिँ आएको थियो, सरले त एकदम मलाई पर्सनल पोलि यस्तो यस्तो गर्नुपर्छ प्रमोद भनेर मलाई भन्यो। त्यस पछाडि जो मान्छेहरू काम गरिरहेछ।
आइदिनु भएको छ, हामी एकदमै आभारी छौँ। अनि आज चलचित्र ताराहरूको चाहिँ प्रेससँग यसो अन्तर्क्रिया होस्, उहाँहरूसँग बसेर यसो कुराकानी गरौँ, उहाँहरूको जिज्ञासाहरूलाई चाहिँ सुनौँ, आफूलाई लागेको मनका कुराहरू भनौँ, अनि यस्तो माहौल चाहिँ मिलाइयोस् भनेर भनेको थिएँ। आज मेनुकाजी पनि आउने कुरो थियो। अनि मेनुकाजी चाहिँ के हुनुहुन्छ भनेदेखि तपाईँहरूको मम्मीको सेवा गर्दै हुनुहुन्छ, एउटा पवित्र काम गर्दै हुनुहुन्छ। यहाँ अनलाइनमा आउनुभएको छ। मेनुकाजीको लागि एउटा चाहिँ यहाँहरूले चाहिँ यति चाहिँ मेनुकाजी के भन्न चाहनुहुन्छ प्लिज?
Thank you, धन्यवाद सबैजनामा। नमस्ते। अनि हाम्रो फिल्म ताराहरूको लागि साथ दिनलाई आज यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजना।
ल, thank you so much. तपाईँले अब त्यो मम्मीको केयर गर्नुहोस्, म धेरै दुःख दिन्न।
Thank you, thank you. Have fun guys.
We'll have fun and ask them to come for our premiere.
Okay, please please. प्रिमियरमा sure आउनुहुन्छ होला नि? स्योर, हामीले त एक्सपेक्ट गरिरहेको छौँ।
Okay, ल
सँगै बसेर फिल्म हेरौँ अनि फिल्मको बारेमा चर्चा गरौँ, कुरा गरौँ।
हस्, thank you मेनुकाजी। यो ओपनिङ नै मैले तपाईँबाट चाहिँ गर्न चाहेको थिएँ, त्यो भयो। Thank you, thank you very much.
हजुर।
हाम्रो तर्फबाट पनि सबैको तर्फबाट bye, see you, miss you. आशा छ तपाईँहरूले उहाँको त्यो भनौँ अप्ठ्यारोलाई चाहिँ के भन्छन् त्यसलाई चाहिँ बुझिदिनुहुन्छ, अनि हाम्रो अप्ठ्यारोलाई पनि बुझिदिनुहुन्छ। हामी सबैजना यसरी बस्न चाहेका थियौँ, हामीले बस्न पाएनौँ। अनि यो चलचित्र ताराहरूको बारेमा अरू कुराहरू भन्नुभन्दा अगाडि आइदिएकोमा धन्यवाद, यसरी बुझिदिएकोमा धन्यवाद। कार्यक्रम औपचारिक रूपमा बढाउन दिया हो।
र ब्याकग्राउन्ड म्युजिकको पनि। र मलाई लाग्छ म परिचय मात्रै गर्न पाएँ भने पनि मलाई धेरै हुन्छ र म यो ठाउँ छोडेर गइहालौँ जस्तो पनि लागिरहेको छ। किन भन्दाखेरि धेरै काम पर्दामा चाहिँ अरूले चाहिँ गर्नुभएको छ।
म सानोतिनो रोलमा पनि छु। राजपङ्गेनी शर्मा बिजिएम गरेको छु, सानो रोल पनि छ। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम आभास अधिकारी। ताराहरू भन्ने चलचित्रमा मैले एउटा भूमिका निभाएको छु। धेरै वर्षपछि फर्केर सिनेमामा काम गर्दैछु। यो अपर्च्युनिटीको लागि आशान्त सरलाई धन्यवाद।
हेलो, सबैलाई नमस्कार, thank you. म कुन्दुनमान शाक्य। म चाहिँ यस फिल्म ताराहरूमा अभिनय गरिरहेको छु। मेरो क्यारेक्टरको नाम चाहिँ अभिषेक। अगस्त 22 भदौ 6मा आउँदैछ। Thank you.
सबैलाई नमस्ते, मेरो नाम प्रभाकर न्यौपाने। लामो समयसम्मको दाइसँगको सामिप्यताको एउटा उपहार स्वरूप भदौ 6 ताराहरू आउँदैछ। दाइसँग जोडिसकेपछि मलाई चाहिँ फलिफापै फलिफाप भएको छ कि दाइसँग कनेक्ट भएर कुनै ड्रामा गऱ्यो कि मुभी चाहिँ स्योर हुन्छ। यहाँ पनि त्यस्तै भएको छ। Thank you दाइ, त्यसको लागि धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम प्रमोद बाबु। म यो ताराहरु मुभीमा चाहिँ हरिशको क्यारेक्टर गरेको छु अनि यो अपर्च्युनिटी मलाई मेरो गुरु आशान्त शर्मा सरले दिनुभएको छ, उहाँलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। यो मुभी चाहिँ एकदम राम्रो छ, धेरै मेहनत गरेर हामी बनाएको छौँ। अब के भन्नु।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ मिरा खड्का हो। मैले चाहिँ यो फिल्ममा एज एन एक्टर मैयाको रोल प्ले गरेको छु, उहाँको अपोजिटमा उहाँको श्रीमती बनेर। र मैले यो फिल्ममा चाहिँ एज अ चिफ एडी पनि काम गरेको छु। सो एकदमै एक्साइटेड छु यो फिल्मको लागि। हाम्रो एकदम मेहनतले एकदम पसिना रगत बगाएर यो फिल्म हामीले गरेका छौँ होइन। सो आशा छ तपाईँहरू आएर हेरिदिनुहुन्छ होला भन्ने लागेको छ। Thank you.
आमा आज मैले त thank you खाने दिन रहेछ भनेर चाहिँ लाग्ने। अब त्यो खास मैले चाहिँ उहाँहरूलाई thank you दिनुपर्ने हो। उहाँहरूले आफ्नो श्रम, समय, सिप धेरै कुरा लगानी गर्नुभएको छ चलचित्र ताराहरूमा। त्यो हिसाबले चलचित्र ताराहरूको उहाँ चाहिँ सेयर होल्डरहरू हो उहाँहरू सबैजना। अनि म चाहिँ के भनेदेखि उहाँहरूको सेयर म्यानेज गरिदिने म्यानेजर मात्रै हो। समग्रमा भन्नुपर्दाखेरि उहाँहरूको म्यानेजर नै भन्दा हुन्छ। मेरो नाम चाहिँ आशान्त शर्मा। यो चलचित्र बनाउने के गरेको छु भनेदेखि खै यो आँट दुस्साहस के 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 भन्न सकिन्छ, त्यो सबै गरेको छु। चलचित्रले तपाईँ हाम्रो कथा भन्छ, तपाईँ हामी भन्दा फरक मान्छेको कथा चाहिँ भन्दैन। त्यहाँ कहीँ कतै तपाईँले आफूलाई पाउनुहुन्छ, तपाईँहरूले पनि पाउनुहुन्छ। जति पनि यो श्रमजीवी मान्छेहरू हुनुहुन्छ उहाँहरू सबैले आफूलाई त्यहाँ पाउनुहुन्छ। सपना बोक्ने, चाहना बोक्ने, होइन, कुनै ठुलो कुरा अचिभ गरौँ भन्ने हरेक मान्छेले त्यहाँ चाहिँ आफूलाई पाउनुहुन्छ। हरेक श्रीमतीले त्यहाँ आफूलाई पाउनुहुन्छ, हरेक श्रीमानले आफूलाई त्यहाँ पाउनुहुन्छ। जसको साथीहरू हुनुहुन्छ हरेक साथीले मित्रताको बोध गर्दै आफूलाई पनि त्यहाँ पाउनुहुन्छ। जीवनका थुप्रै आरोह अवरोह, उतार चढाव, अप्स एन्ड डाउन्स के के भन्छ अङ्ग्रेजीमा, नेपालीमा, हिन्दीमा, त्यो सबै भोगेका मान्छेहरूले चाहिँ आफूलाई त्यहाँ पाउनुहुन्छ। समग्रमा हाम्रो कथा हो यो चाहिँ। कथा भनौँ, म प्राय नाटकमा कथाहरू नै भन्थेँ। अब कथाहरूको त सिरिजै गर्थेँ म, कथा एक्सप्रेस, कथादेश 2, कथादेश 2.5, कथादेश 3, प्राय कथाहरूको मञ्चन गर्थेँ। कथा भन्न मन लाग्थ्यो। यो फिल्म चाहिँ योभन्दा अगाडि हामीले एउटा नाटक गरेका थियौँ, साथी साथी आइदेनौ भन्ने। त्यो नाटक यति प्रभाकरले पनि गरेको थियो, त्यसमा एउटा क्यारेक्टर, राज सरले त्यसमा पनि म्युजिक गर्नुभएको थियो। अनि त्यो नाटक यति चर्चित भयो कि धेरै मान्छेहरूले डिमान्ड गर्नुभयो यो फिल्म नाटक चाहिँ ल्याइदिनु पऱ्यो हाम्रो गाउँतिर, यता ल्याइदिनु पऱ्यो, उता ल्याइदिनु पऱ्यो भनेर भन्न थाल्नुभयो। त्यो पोसिबल थिएन। अनि कोहीले चाहिँ ल सुट गरेर युट्युबमा हालिदिनु न त भन्नुभयो, त्यो पनि अलिकति पोसिबल भएन, त्यो मजा जान्छ। राम्रो चाहिँ के लाग्यो भनेदेखि ल यो कथा सबैलाई सुन्न मन छ भनेदेखि मलाई पनि एकदमै भन्न मन छ भनेर कथाको चाहिँ केही कुराहरू चाहिँ अलिकता यताउता गरेर यो चलचित्र ताराहरू चाहिँ बनेको छ। भदौ 6 गतेदेखि चाहिँ यो तपाईँहरूकै वरिपरि भएको सिनेमा हलहरूमा चाहिँ आउँछ। अब तपाईँहरू सबैजना साथीहरू आइदिनु भएको छ। म त कस्तो आत्तिएको छु यत्रो धेरै क्यामेराहरू अगाडि देखेर बोल्ने कसरी, यो सरर फिल्मको बारेमा बोलेको छु, साथीहरूको बारेमा बोलेको छु, तपाईँहरूको केही पनि सुनेको छुइनँ। अब मलाई चाहिँ तपाईँहरूको सुन्न मन छ र अब मैले के गर्ने भनेर जान्न मन छ।